BNP Media for unlimited entertainment and news.
हाम्रा नेपाली गायक, हाम्रा मेगा स्टार राजेश पायल राईले भर्खरै एउटा अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। अमेरिकाको रोचेस्टर सिटीले हरेक नोभेम्बर 5लाई राई is king डेको रूपमा मनाउने घोषणा गरिसकेको छ र उहाँले भर्खरै मात्रै अन्तर्राष्ट्रिय पप स्टारको उपाधि पाउनु भएको छ। एकपटक जोरदार ताली हाम्रा मेगा स्टार राजेश पायल राईज्यूको लागि।
राजेश पायल राई एउटा यस्तो नाम हो, विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा एउटा राज गर्न सफल व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँका गीत सङ्गीतहरूले हर कोहीको पनि मन नछुने कुरै भएन होइन। अहिले आएर इन्टरनेसनल लेभलमा पनि अन्तर्राष्ट्रिय पप स्टारको उपाधि पाउनु भएको छ। यो हाम्रो लागि मात्र नभएर सम्पूर्ण म्युजिक इन्डस्ट्रीकै लागि गर्वको कुरा हो। उहाँलाई हाम्रो मिलाप म्यागजिन सँगसँगै हामी सम्पूर्णको तर्फबाट फेरि पनि बधाई तथा शुभकामना दिन चाहन्छु र आज उहाँलाई जुन सम्मान गरिँदैछ यो सम्मानले चाहिँ भोलि आगामी दिनहरूमा पनि उहाँलाई अझ राम्रो गीत सङ्गीतहरू प्रस्तुति गर्ने र आफ्नो नाम सँगसँगै आफ्नो देशको नाम पनि अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि थप ऊर्जा मिल्नेछ भन्ने आशा राखेको छु मैले। र फेरि पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हाम्रो स्क्रिन नेपालका सम्पादक एमपी सुब्बाज्यूले तयार पार्नुभएको यो बायोग्राफी थोरै मैले सरस्वती भन्न चाहेँ। यो कति दाजुको लागि कुनै शब्दले, यहाँ लेखेको शब्दले उहाँलाई उहाँको बारेमा पुष्टि गर्न सकिँदैन, उहाँले दिनुभएको योगदानको बारेमा। राजेशपाल राई नेपाली साङ्गीतिक क्षेत्रका लागि नामै काफी छ। नेपाली गायनमा राइज किङ हुँदै मेगा स्टारको रूपमा ख्याति कमाइसक्नुभएका राजेशपाल राईले नेपाली गीत साङ्गीतिक क्षेत्रमा एकछत्र राज गर्दै आउनुभएका राजेशपाल राई नेपाली गीत सङ्गीतका अब्बल धरोहर हुन्। आफूलाई निरन्तर सफलताको सिँढी चढाउँदै आउनुभएका नेपाली साङ्गीतिक क्षेत्रमा मात्र नभएर राजेशपाल अब अन्तर्राष्ट्रिय गायक पनि भइसक्नु भएको छ। राजेशपाललाई अन्तर्राष्ट्रिय गायक बन्न पाउनु हामी नेपालीहरूको लागि खुसी र गर्वको कुरा हो। यतिखेर फैलियो माया दुबोसरी गीत गाउँदा राजेशपाल राईलाई पनि लागेको थिएन कि आफ्नो गायन दुबो जस्तै संसारभर फैलिन्छ भनेर। तर आज राजेशपाल राई नेपालीको मात्र नभएर संसारको गायकको रूपमा चिनिनु भएको छ र आज हामी राजेशपाल राईलाई मेगा स्टार भन्न पाउँदा गर्व लागेको छ। खोटाङको 2 2 हाल रूपाकोट नगरपालिका वार्ड नम्बर 14मा आमा सञ्चल लक्ष्मी राई तथा बुवा रत्न राईको काइँला छोराको रूपमा सेप्टेम्बर 30मा जन्मिनुभएका राजेशपाल राईले सम्झनाको कुरा नगर बोलको गीत रेकर्ड गराएर साङ्गीतिक क्षेत्रको श्री गणेश गर्नुभएको थियो भने पार्श्वतर्फ पहिलो पटक चलचित्र गरिबको मेरो मनको दैलो खोली गाएर आफ्नो साङ्गीतिक ढोका खोल्नु भएको थियो। त्यसपछि उहाँका ढोका कहिले बन्द भएको छैन। आधुनिक पार्श्व, लोक, पप, लोक र विभिन्न मातृभाषामा समेत गीतहरू गाउँदै राजेशपाल राई हजारौँ गीत सङ्गीतकोमा पस्किसक्नु भएको छ।
हामी उहाँलाई सम्मान गर्दैछौँ र सम्मान पत्रमा लेखिएका कुराहरू पढ्न पर्ने हुन्छ। म सरस्वती यसलाई पढ्न चाहन्छु। मिलाप सम्मान। अमेरिकाको रोचेस्टर सिटीले प्रत्येक वर्ष 5 नोभेम्बरलाई राई गरेको र तपाईलाई फेरि इन्टरनेसनल पप स्टारको उपाधि समेत प्रदान अन्तर्राष्ट्रिय स्टेजमा पाएको यो सम्मानको कदर गर्दै मिलाप मासिक हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछ। लामो समयदेखि गीतका माध्यमबाट नेपाली भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र राष्ट्रिय जीवनको उत्थानका खातिर आफ्नो जीवन समर्पित गर्ने तपाईँ राजेश पायल राईज्यूलाई यस सम्मान प्रदान गरिएको छ। भविष्यमा यस्तै प्रशंसनीय योगदान कायम रहोस् भन्दै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछौँ। तालीको कन्जुसाइ सम्मान गर्दैछौँ।
अनलाइनमा पेपरहरूमा पढ्दाखेरि राजेशजी सम्मानित हुनुभएको देख्दाखेरि मलाई एकदमै खुसी लागेको थियो। त्यो नेपाली सङ्गीतकै एउटा सम्मान जस्तो मैले लिएको छु। यसको लागि चाहिँ हामी सम्पूर्ण सङ्गीतकर्मीको तर्फबाट रोचेस्टर सिटीका सम्पूर्ण मेयरहरू, अमेरिकाका अमेरिकनहरू र सम्पूर्ण सङ्गीत जगतलाई नै बधाई दिन चाहन्छु। राजेश पायलजी यस्तो गायक हुनुहुन्छ कि मैले उहाँको गीतहरू हरेक सुन्न पाएको छु। उहाँको गीतहरूको स्वरलिपि गर्दा होस् या लेख्दा होस्, उहाँलाई शास्त्रीय गायक होस् या फिल्मी होस् या फोक होस् या क्लासिकल होस्, सबै प्रकारको गीत गाएर उहाँले पुष्टि गरिसक्नु भएको छ उहाँ अन्तर्राष्ट्रिय गायक हुनुहुन्छ भनेर। त्यस कारणले मलाई लाग्छ राजेश पायल जस्तो गायक चाहिँ शताब्दीमै नै कमै जन्मने हुन्छ जस्तो मलाई लाग्छ र उहाँलाई एकदमै बधाई दिन चाहन्छु। यो अन्तर्राष्ट्रिय सम्मानले चाहिँ अरू गायक गायिकालाई पनि प्रेरणा मिलेको छ, अरू सङ्गीतकर्मीलाई पनि प्रेरणा मिलेको छ। त्यस कारणले राजेश पायलजीले यो सम्मानलाई एकदमै गरिमामय रूपमा लिनुभएको जस्तो मलाई लाग्दछ। र राजेश पायलजीको सबभन्दा ठुलो कुरो उहाँको साङ्गीतिक अनुशासन, साधना, जुनसुकै रेकर्डिङमा पनि मैले फिल गरेको छु। उहाँले 5 बजे बोलायो भने 5 मिनट अगाडि आउनुहुन्छ। गीत गाउँदाखेरि कुनै त्यो छिटो गरौँ या भन्ने छैन, गीतलाई आफ्नै तरिकाले लेख्नुहुन्छ, कसैले लेख्नु हुँदैन, आफ्नो हातले लेख्नुहुन्छ होइन। उहाँको हरेक गीतमा चाहिँ गीतको अध्ययन, सबभन्दा पहिला राजेश पायलजी राम्रो गायक भन्दा पनि राम्रो श्रोता हुनुहुन्छ। उहाँलाई हरेक टाइपको प्याटर्नहरू थाहा छ, अहिलेको लेटेस्ट प्याटर्न के छ, पुरानो क्लासिक प्याटर्न के छ, इङ्ग्लिस गीत पनि त्यतिकै सुन्नुहुन्छ, हरेक विधाको सुन्नुहुन्छ। त्यस कारणले राजेशजीसँग मैले पनि सहकार्य गर्ने मौका पाएको छु। त्यस कारणले उहाँले जति पनि मेरो गीतहरू गाउनुभएको छ एउटा सदाबहार बनाइदिनु भएको छ। त्यस कारणले म उहाँप्रति पनि एकदमै आभारी रहनुपर्छ। एउटा गायकमा चाहिँ गीतकारलाई, सङ्गीतकारलाई र श्रोता, दर्शक र मिडियालाई बोक्न सक्ने क्षमता हुनुपर्छ। त्यस कारणमा त्यसमा चाहिँ राजेशजी हुनुहुन्छ। र अहिले पनि कतिपय अग्रजदेखि भावी पुस्ता पनि राजेशजीले मेरो एउटा गीत गाएदेखि मेरो करियर बन्छ कि भन्ने हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले राजेशजीलाई एकदमै बधाई दिन चाहन्छु। यो सम्पूर्ण नेपाली सङ्गीतको सम्मान हो र मिलापलाई यति राम्रो कार्यक्रम सम्मान गर्नुभयो, यसलाई चाहिँ अझै राज्यले पनि गर्नुपर्छ। यो कुरालाई चाहिँ हाम्रो राजेश पायलजीले अझै बढी सम्मान पाउनुपर्छ र सबैले गर्नुपर्छ। र यसको लागि राजेश पायलजीको आगामी दिन अझै सुमधुर बन्दै जाओस्, अझै नेपाली सङ्गीतमा धेरै गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँलाई पुनः मेरो र व्यक्तिगत तर्फबाट र सम्पूर्ण सङ्गीतकर्मीको तर्फबाट अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मिलापलाई पुनः एकपटक बधाई दिन चाहन्छु, विशेष गरी कृष्णजीलाई र सम्बन्धित पत्रकारज्यूहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
फेरि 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 नाइ नभनिदिउला। सबैले नाइ नभनिकन उहाँलाई शुभकामना दिनुपर्छ। उहाँले गीत सङ्गीतको विषयमा कति ख्याति कमाउनु भयो र उहाँ हामी सबै नेपालीहरूको एउटा सपनाको देश अमेरिका जस्तो ठाउँमा नेपाली गीत सङ्गीतलाई उच्च स्तरमा पुर्याउन सफल भएर उहाँले सम्मान पाउनुभयो। र त्यसमा पनि नोभेम्बर 5लाई चाहिँ हरेक वर्ष अब त्यहाँ हाम्रो नेपाली गीत सङ्गीतको उत्सव हुनेछ। जोरदार तालीले सहयोग गरौँ, स्वागत गरौँ। अब नोभेम्बर 5लाई हामी नेपालीहरूको गीत सङ्गीतको डे अमेरिकामा मनाउँदैछौँ। त्यसैले उहाँलाई म चलचित्र विकास बोर्ड नेपाल सरकारको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गीत सङ्गीतको विषयमा सबैले भनिसक्नुभयो, उहाँको ख्याति यहाँसम्म पुग्यो, अब अझै उच्च हुँदै जाओस्। धेरै धेरै शुभकामना छ। धन्यवाद।
राजेश पाल राई जस्तो एउटा राष्ट्रिय स्तरमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा राष्ट्रकै देशकै गर्व गर्ने खालको सम्मान बोकेर आउनुभएको छ। यस्तो स्थितिमा उहाँलाई यो शुभकामना सम्मान कार्यक्रम राख्नुभएकोमा धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छु कृष्ण भूषालज्यूलाई। वास्तवमा नेपाली चलचित्रको लागि पनि राजेश पाल राई जसले नेपाली चलचित्रलाई वास्तवमा दर्शकहरूको मन जित्नको लागि गीत सङ्गीतको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। एउटा नयाँ युगको थालनी नेपाली चलचित्रहरूलाई दर्शकमाझ लोकप्रिय बनाउनको लागि धेरै दर्शकहरूको मन जित्नको लागि राजेश पाल राईजीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यसैले नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट सबैभन्दा मुरी मुरी धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु।
राजेश पायल राईजी जो नेपालको विशिष्ट कोटिको र धेरै नै लोकप्रिय, खास गरी युवाहरूको माझमा अति नै लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई जो अन्तर्राष्ट्रिय रूपमा सम्मान भयो त्यसका लागि उहाँप्रति म अन्तर्हृदयबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो सम्मानका लागि जसरी उहाँलाई छनौट गरियो उहाँहरूप्रति पनि नेपालको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। कसैलाई पनि खास गरी प्रतिभाहरूलाई, स्रष्टाहरूलाई सम्मान अनिवार्य जस्तो हुन्छ, खुराक जस्तो। त्यही सम्मानमा उभिएर उहाँहरूले आफ्नो प्रतिभालाई अर्को उचाइमा लानुपर्ने हुन्छ। त्यसको लागि राष्ट्रले ठोस प्रतिभालाई अभिनन्दन गर्ने प्रणाली, उनीहरूलाई पदोन्नत गर्ने प्रणाली विकास गर्न सक्दाखेरि त्यो सुनमा सुगन्ध हुन्छ र मान्छेलाई के लाग्छ भने कुनै पनि पुरस्कृत व्यक्तिमाथि अर्को मान्छेले गौरव गर्न सक्छ। यो यो काम गरेपछि यसरी पुरस्कृत भइँदो रहेछ, यो यो काम गरेपछि यसरी प्रेरित भइँदो रहेछ, आर्थिक पूर्वाधारहरूका लागि पनि यी चिजहरू अनिवार्य रहेछन्। यो खालको संस्कृति क्रमशः बनेपछि अनि त्यो संस्कार र प्रणाली समुन्नत हुन पुग्छ र अन्ततः राष्ट्रको गौरव नै अन्तर्राष्ट्रिय क्षेत्रमा फैलिन पुग्छ। नारायण गोपालले कसरी जीवन बिताउनु भयो, तारादेवीले कसरी जीवन बिताउनु भयो, कोइली देवीले कसरी जीवन बिताउनु भयो, अहिले हाम्रो राजेश पायल राई आइरहनु भएको छ। राजेश पायल राईकै जे प्रतिभा छ त्यो प्रतिभालाई संरक्षण गर्न हाम्रो राज्यमा के चिन्तन छ? विदेशमा सेनाको रूपमै लाउरेकै रूपमा लड्न गएका छोराहरूले पनि ठुलो ख्याति लिएर आएका छन् बाहिरबाट। भिक्टोरिया क्रस मात्रै तिनीहरूले 13वटा प्राप्त गरेका छन्। भिक्टोरिया क्रस भन्ने यति माथिको सम्मान हो, त्यो भिक्टोरिया क्रस वरण गरेको मान्छे देखेपछि ब्रिटिस क्विनले पनि जुर्के उठ्नुपर्ने रहेछ। त्यो परम्परा रहेछ त्यहाँ। हाम्रो नेपालमा कुनै पनि मान्छेले तकमा लाएर आयो भने, कुनै पनि पदधारी मान्छे आयो भने सारा मान्छेहरू चाहिँ वितृष्णाले हाँसो फ्याँकिदिन्छन्, किनभने त्यो प्रतिभाको गरिमालाई हामीले मेन्टेन गर्न सकेनौँ। त्यसपछि हामी कहाँ यो प्रणाली पनि माथि जान सकेन भन्ने मलाई लाग्छ। यी सबै पृष्ठभूमिहरूबाट सिकेर राजेश पायल जस्ता प्रतिभाहरू, यस्ता प्रतिभाहरूका जीवनहरू, आनी बानीहरू यसलाई समेत संरक्षण गरेर भोलिको पिँढीलाई हामीले यो हस्तान्तरण गर्न सक्यौँ भने यो परम्परा हाम्रो बलियो भएर जान्छ। त्यतातिर यो परम्पराले काम गरोस्, एउटा सेतुको काम गरोस् र राजेश पायलले पाएको जो सम्मान छ त्यो सम्मानले अरू प्रतिभाहरूलाई पनि पुञ्जित पुष्पित गर्न सकोस् र हाम्रा प्रतिभाहरूले पनि गौरवको जीवन। मलाई दुःख लाग्छ यो भन्नुपर्दा कि आज कलाकारहरूमा पनि पार्टी प्रवेशको होड चलिरहेछ। मैले देख्दाखेरि कलाकारहरू त राष्ट्रका सम्पत्ति हुन्, पार्टीभन्दा पर रहे पनि उनीहरूले गौरवको जीवन बाँच्न पाउने पृष्ठभूमि हुनुपर्ने थियो। तर त्यो नभएर पार्टी नै भएपछि मात्रै रेडियोमा गीत पनि बज्छ, अवसरहरू प्राप्त गर्छन्, अरूले एक्सपोजर दिन्छन् भन्ने एउटा सूचनाले गर्दाखेरि आज त्यहाँ नलाग्ने मान्छेहरू हामी कुण्ठित छौँ।
हरेक चिज पाएको छु जस्तो लाग्छ मैले, चाहे त्यो फेम होस्, चाहे त्यो नाम होस्, चाहे त्यो माया र आशीर्वाद किन नहोस्, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि जस्तो लाग्छ। यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ, तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरूले मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू, साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको छैन। त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसोचेको सम्मानहरू, खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको हो। र जुन आज सम्मानको लागि सम्मान गरिएको छ त्यसका लागि मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु र यो खुसी साट्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ, त्यो म अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण हो थियो। दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने र काहीँ न काहीँ व्यक्तिगत आम्दानी पनि हुन्छ कन्सर्ट गरेपछि, त्यो तपाईँहरूलाई थाहा नै छ। त्यसको लागि मात्र गएको थिएँ म। र दुई तिनवटा कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पर्यो, किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ। म चाहिँ काठमाडौँ क्षेत्रमा एक निवासी हो, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो म लाग्यो। म न्यु ह्याम्पसायर रातिको सटरडेको, किनभने अमेरिकामा 3 सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार। लेकाली सर हुनुहुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्नु। त्यो कारणले म त्यो 3 दिन चाहिँ एकदमै कुदाकुद हुन्छु। अनि सटरडेको न्यु ह्याम्पसायरको कार्यक्रम सकेर बिहानको 5 बजे फ्लाइटमा जब रोचेस्टर आरओसी एयरपोर्ट पुगेँ, अनि दुईजना पुलिसहरू थिए। अनि म चाहिँ अब अलिक छकिँदै गएको, मलाई अलिक पछ्याए जस्तो लाग्यो, अरे बाफ्रे केही भयो क्या, अनिद्रामा अनुहार पनि मेरो अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने त्यो ध्यानमा पनि थियो। पुलिसले आरु राजेश पाल राई भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब तैँले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउन थालेछ लाग्यो। अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ। कन्सर्टमा जाँदा त्यहाँका मेयर लभली वारेन कि डक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको हो त्यो रोचेस्टरको, सायद युट्युबमा होला त्यो, मेरोबाट लाइभ पनि गएको थियो। जब त्यो सम्मान भनिँदै आयो, पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्थ्यो त्यो सम्मान प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै बने म। एउटा नेपालबाट कतिपय मान्छे विदेशीहरूले त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ। अनि मनमा नै निशब्द बने म। देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ। यो कारक चाहिँ सङ्गीत नै हो। देशमा त म जन्मेँ, त्यसपछि जुन एचिभमेन्ट पाउँदैछु यो सङ्गीतको कारणले हो भनेर मैले सङ्गीतलाई एकपटक प्रार्थना गरेँ। अनि त्यसपछि मात्रै श्रोताहरू सम्झेँ अनि परिवार सम्झेँ। खुसी लाग्छ विदेशी भूमिमा विदेशी गीतहरू गीत गाएको छु मैले। म मात्र यस्तो पनि आर्टिस्ट हो कि 9 महिना चलचित्रको लागि कुरिन्छ। अघि उत्तमजीले भन्नु उहाँको चलचित्रमा मैले गीत गाएको छु, प्यारो गीत छ त्यो। मैले अहिले आएर तपाईँको बङ्गाली भाषाका चलचित्रहरूको मलाई अनुबन्ध भइरहेको छ, हिन्दी चलचित्रहरूको अनुबन्ध भइरहेको छ, अहिले आसामिस भाषाको गीतहरूको अनुबन्ध भइरहेको छ। मलाई खुसी लाग्छ। एउटा म चाहिँ गाउँमा हुर्केको किराँती छिटो त्यति भाषाको पनि उत्कृष्ट ज्ञान छैन। पहाडमा जन्मेको हुनाले त्यो बङ्गाली भाषा त धेरै टाढाको विषय भयो, हिन्दी भाषा धेरै टाढाको, किनभने यातायात नै थिएन। एउटा रेडियो मेरो र बुवाको खोसाखोस अत्यन्तै पर्थ्यो। म गीत सङ्गीत सुन्नुको लागि रेडियो खोज्नुपर्ने, पापालाई समाचार, पापा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, पहिलेको पूर्व जिल्ला सभापति हो, उहाँको नाम रत्न राई। अनि त्यो एउटा मात्र रेडियो एकदमै खोसाखोस पर्थ्यो। तर त्यो खोसाखोसले आज म राजेशपाल राई बनेको हो कि जस्तो लाग्छ। यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजेशपाल हुन्थेन होला। तर यो एवार्डमा चाहिँ जान चाहन्छु फेरि, यो एवार्ड मेरो मात्र होइन र सम्पूर्ण नेपाली भाषीको हो, यो सम्मान हो र यो सम्मान तपाईँहरू समक्ष नै म समर्पण गर्न चाहन्छु। यस्ता एचिभमेन्टहरू पाउँदै जाउँ। म आशा गर्दिनँ, म कहिले पनि सपना पनि बुन्दिनँ, म सपना टुट्न पनि सक्छ। म घरिघरि चाहिँ योजनाहरू कहीँ न कहीँ बनाउँछु। अबको योजनाहरू नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिक उत्पादन गर्न सकौँ। जब त्यो सम्मानित भइरहँदा मलाई गर्वले छाती फुलिरहेको थियो, तर एक किसिमको जिम्मेवारी बोध डर पनि लागिरहेको थियो। यो सम्मानलाई मैले कहाँसम्म अगाडि बढाउन सकौँला, पाइला त आफैले चाल्ने, तपाईँहरूले त शुभेच्छा दिने, पाइला त मैले नै चाल्नुपर्छ भनेपछि अब बाचा पनि गर्छु तपाईँहरूमाझ अझ राम्रा राम्रा गीत सङ्गीतहरू तपाईँहरूको मन मस्तिष्कमा बस्न खालको म्युजिकहरू प्रस्तुत गर्नेछु, बाचा गर्छु। नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अँगालोभरिको माया यो सम्मान दिनुभएकोमा तपाईँहरू पत्रकार मित्रहरू सबैलाई धन्यवाद, मिलाप परिवारलाई धन्यवाद र मेरो लागि जसले सरसर्ती दिनुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जय गीत, जय सङ्गीत। मलाई यो एउटा अप्ठ्यारो पर्ने मध्ये एउटा यो पनि हो, तपाईँको एउटा गीत भनेपछि गाह्रो हुन्छ मलाई चाहिँ। त्यो पाँचवटा औँलामा तपाईँ मनपर्ने औँला काटेर दिएँ भने जस्तो लाग्छ मलाई। त्यो सबैको आफ्नो विशेषता हुन्छ गीतहरू। नारायण गोपाल दाईले भन्नुहुन्थ्यो अरे गीत सबै राम्रा हुन्छन्, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ। अर्थात् म बब मार्लीलाई सम्झन्छु कि सङ्गीतले यसरी झ्याम झ्याम पिट्छ अरे, तर त्यसको दुखाइ दर्द देखिँदैन, त्यसको चोटको दाम देखिँदैन। कारणले एउटा भन्नुभयो, किन यति धेरै माया लाग्छ नि हो सोल्टी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।